फेरि पनि रवि लामिछाने धरौटीमा छुटे, आखिर कति धरौटी बुझाए र बुटवल र चितवनमा अब के हुन्छ त्यसको बारेमा विशेष चर्चा। अदालत परिसरमा वरिष्ठ अधिवक्तालाई दुर्व्यवहार गरेको आरोपमा एकजना पक्राउ, त्यसको बारेमा विशेष जानकारी लिएर आएका छौँ। नमस्कार, स्वागत छ रियल पिक्चरको अर्को एउटा महत्त्वपूर्ण रिपोर्टमा। यो रिपोर्ट सक्दो सेयर गरी आम दर्शकमाझ पुर्याइदिनुहोला। जानकारी गराउँ, जिल्ला अदालत काठमाडौँ परिसरमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई दुर्व्यवहार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललित केसी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसपी बसन्त रजौरेले बताएका छन्। प्रहरी वृत्त सिंहदरबारको टोलीले उनलाई पक्राउ गरेको थियो। लगत्तै उनलाई जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको थियो। रवि लामिछाने जोडिएको सहकारीका पीडितको पक्षबाट बहस गरेर फर्किँदै गर्दा अदालत परिसरमै त्रिपाठीलाई एउटा समूहले लछार पछार गरेको थियो। उनका अनुसार इजलासबाट निस्कन साथ उनलाई सुरुमा युट्युबरहरूले घेरेका थिए। बहसबारे सोधिएपछि आफूले केही बोल्न खोज्ने क्रममा थुनाएरै पैसा फिर्ता हुन्छ भन्दै एक हुलले आएर दुर्व्यवहार गरेको त्रिपाठीको भनाइ छ। मैले बोल्दै गर्दा उनीहरूले घेरेर लछार पछार गर्न थाले, भुइँमा लडाइदिए। उनले भने, मलाई एक दुई मुक्का लाग्यो, तर बढी चोट मलाई बचाउन खोज्नेलाई लाग्यो। यसपछि दुर्व्यवहारमा संलग्नलाई खोजेर नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अदालतले लामिछानेलाई 60 लाख रुपियाँ धरौटीमा छोड्न आदेश दिएको छ। त्यस्तै कालीमाटीको स्वर्णलक्ष्मी सहकारीमा बचतकर्ताको 1 अर्ब 19 करोड रुपियाँ बढी अनियमितता भएको प्रकरणमा रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले उनलाई 60 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। अदालतको आदेशपछि लामिछाने धरौटी बापतको बैंक ग्यारेन्टी पेश गरेका छन्। उनलाई जिल्ला अदालत कास्कीले समेत पोखराको सूर्यदर्शन सहकारीमा अनियमितता प्रकरणमा 65 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। रवि विरुद्ध इलाका प्रहरी कार्यालय बुटवलले अनुसन्धान गरेर रायसहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले पनि उनी जोडिएको सहारा चितवन सहकारी प्रकरणमा अनुसन्धान गरेको छ। तर कास्कीमा पनि उनी धरौटी बुझाएपछि छुटेर आफै अदालतमा हाजिर भएको हुँदा काठमाडौँमा पनि त्यही नीति अपनाउने प्रहरी अधिकृतले बताएका छन्। कास्कीमा उनलाई छाडिएको काठमाडौँमा पनि त्यही अनुसार गर्छौँ, बरु अन्यत्र रहेको मुद्दामा पनि उहाँसँग आफै उपस्थिति हुने प्रतिबद्धता माग्छौँ, ती अधिकृतले भनेका छन्।